महाकवि लक्ष्मीप्रसाद देवकोटाको खण्डकाव्य मुना मदनको कथा। नमस्कार, म आनन्द नेपाल। आज मैले मुना मदन खण्डकाव्यलाई कथा जसरी प्रस्तुत गर्दैछु। यो कथा सकिएपछि महाकवि लक्ष्मीप्रसाद देवकोटाको परिचय प्रस्तुत गर्नेछु। भाग 1, मदन र मुनाको मन छुने संवाद। काठमाडौँका बासिन्दा मदनले एउटी जुन जस्ती सुन्दरी युवती मुनासँग विवाह गरेका थिए। चखेवा चखेवीको जोडी जस्तो मुना मदन दम्पति बीचको प्रेम देखेर सबैजना छक्क पर्थे। उनीहरूको साथमा त्यस घरमा मदनकी बुढी आमा पनि बस्छिन्। घरको आर्थिक अवस्था भने त्यति राम्रो थिएन। नेपालमा काम ठामको ठेगान नभएको हुनाले मदन धन सम्पत्ति कमाउन भनेर विदेश जाने विचार गरेका थिए। अहिले जस्तै त्यो जमानामा पनि पैसा कमाउन मानिसहरू तिब्बतको भोटमा जाने चलन थियो। युवाहरू तिब्बत गएर मेहनत गरेर पैसा कमाएर ल्याउने गर्दथे। घरमा बस्दा विदेशमा त पैसा बोटमा नै फल्छ कि जस्तो लाग्ने हुनाले मदनले पनि विदेशमा गएर सजिलै पैसा कमाएर ल्याएर सुखसँग जीवन बिताउने सपना देखेका थिए। त्यसैले एक दिन उनले भोट जाने निर्णय गरेका थिए। तर जब उनले आफू भोट गएर पैसा ल्याउने निर्णय गरेको कुरा आफ्नी पत्नी मुनालाई सुनाए, मुना अति नै दुखित भइन्। त्यही वार्तालापबाट मुना मदनको कथा सुरु हुन्छ। मुनाले मदनलाई भन्छन्, हे मेरा प्रिय, यसरी निर्दयी पाराले मलाई एक्लै छोडेर विदेश जाने कुरा त सोच्दै नसोच्नुहोस्। तपाईँ नहुँदा त यहाँ सबै कुरा शून्य हुनेछ। तपाईँ जाने कुराले मात्रै मेरो मुटु जोड जोडले ढुकढुक गरिरहेको छ। मुनाको यो कुरा सुनेर मुनालाई मदनले सम्झाउँदै भनेका छन्, हे प्यारी मुना, त्यसो नभन। म सधैँको लागि जान लागेको हो र चाँडै नै फर्किआइहाल्छु नि। किन चिन्ता लिएकी तिमीले? म खासमा लासामा धेरै दिन बस्ने पनि होइन। त्यहाँ पुगेपछि त्यस्तै 20 दिन जति मात्रै बस्छु होला। अनि बाटोमा त्यस्तै अर्को 20 दिन जति लाग्छ होला। त्यसपछि त हामी सधैँको लागि सँगै भइहाल्छौँ नि। हेर मुना, मानिस भएर जन्मेपछि केही न केही त गर्नु पर्यो नि, होइन? मदनको कुरामा मुनाको भने खासै ध्यान थिएन। उनको जिद्दी शान्त पार्दै मदन भन्छन्, बरु ती अनारदाना देखाएर एकचोटि हाँसिदेऊ न मुना, तिमी हाँसे त म इन्द्रको आसन पनि हाँक्न सक्छु। मुना हाँस्नुको सट्टा बरु रुन पो थालिन्। रुन्चे स्वरमा उनले भनिन्, यसरी मलाई एक्लै छाडेर जाने अनि हाँस भन्दै म कसरी हाँस्न सक्छु? मुनाले आँखाबाट झरना झैँ बलिन्द्र धारा आँसु झार्दै भनिन्, जङ्गल पहाड हुँदै जाने भोटको बाटो कति गाह्रो होला। त्यसमाथि जङ्गली जनावर अनि भोटका मान्छे, सजिलो हुन्छ र? हामीलाई चिन्ता लाग्दैन र? मुना एकछिन घुवा घुवा रोएर सुक्ख सुक्ख गर्दै अरू थप्छिन्, मलाई एक्लै छोडेर जानुको साटो मलाई पनि लिएर जानु न बरु, सँगै बाँचौँला सँगै मरौँला। मदन भन्छन्, ह्या के बच्चा जस्तो कुरा गरे कि? जङ्गलको बाटो, नाकै ठोकिने भिड, पहाड, तिम्रो यो कोमल पाउले कसरी सहन्छन् हँ भन त? अनि घरमा आमा पनि त एक्लै हुनुहुन्छ नि, ती आमालाई घरमा एक्लै पनि कसरी छोडेर जानु? मदनको कुरा नसकिँदै मुनाले आँसु पुस्दै झम्टिहालिन्, हेर न हेर, कस्तो निष्ठुरी मान्छे होला। त्यस्तै डाँडाकी जुन जस्ती आमालाई पनि कसरी छोडेर जान सकेको होला? मेरो त माया लागेन लागेन, ती आफ्नी आमाको पनि माया लाग्दैन तपाईँलाई? मुनाको कुरा सुनेर दिक्क मान्दै मदन भन्छन्, हे मेरी मुना, मैले लासा जाने आँट गरिसकेँ, यो एउटा मर्दको अठोट हो। त्यसैले तिमीले आँसु झारेर बाटो छेक्ने कोसिस नगर न प्लिज। मुना पनि के कम, उनले भनिन्, मेरो यस्तो करुणा भरिएको आँसुले पनि तपाईँलाई पोल्दैन? कस्तो निर्दयी मान्छे तपाईँ। यसरी एक्लै छोडेर जानुभन्दा त बरु विष नै पिलाएर मारिदिनु नि, त्यसपछि त हाई सन्चो भइहाल्छ नि। यति भन्दै मुना अर्कोतिर फर्केर ठुस्किइन्। मदन फेरि मुनालाई सम्झाउन ताना बाना बुन्न थाल्छन्। हे मेरी प्यारी मुना, हो तिम्रो कुरा एकदम ठिक हो, तर प्रेमले मात्रै त नपुग्दो रहेछ नि, धन सम्पत्ति पनि त नभई नहुँदो रहेछ नि, होइन र? यी सबै मदनका कुराले पनि मुनाको चित्त भने फिटिक्कै बुझेको थिएन। यसरी सम्पत्ति कमाउन घर परिवार नै छोडेर जानुपर्ने हो भने मलाई त्यस्तो सम्पत्ति एक थोप्पै चाहिएन। मुनाले यो उनको कुरालाई यसरी मार्मिक तवरले भनेको महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेखेका छन्। हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले, हे मेरा प्यारा अमिरी मनले। तर जिद्दी मदनलाई यो कुनै पनि कुराले छुँदै छोएन।
रुँदा रुँदा आँखा नै राता राता बनाएर ट्वाल्ल परेर हेरिरहेकी मुनालाई घरि यताका कुरा घरि उताका कुरा सुनाएर फस्ल्याङ फुस्लाङ पार्नुमा नै ऊ दत्तचित्त भएर लागिरहेको थियो। मदनले भने, हेर मुना, आमाको दुधको धाराको मूल्य चुकाउनकै लागि भए पनि त अलिकति कमाउनु नै पर्ने रहेछ। घरको छोडौँ, समाजको कुरा गर्दा पनि अलिकति समाजसेवा गरौँ न त भने पनि कमाउनै पर्दो रहेछ। मलाई पनि त एउटा धारो र पार्टी बनाएर समाजसेवा गर्ने इच्छा छ नि त। यति भन्दै गर्दा मदनले मुनाको हात समातेर भन्छन्, यो हात हेर त कति बुच्चै छ, यसमा एउटा सुनको बाला भए कति सुहाउँथ्यो होला अघि। त्यसपछि हात उठाएर वरिपरि देखाउँदै मदन भन्छन्, अनि यो थोत्रो घर हेर न, यसको जग अलिकति बलियो बनाउन पाए कति सुरक्षित भइन्थ्यो होला, भुइँचालो आए पनि त थेक्थ्यो होला नि, होइन? यसरी मदनले आफ्नो मनमा धेरै समयदेखि लुकाएर राखेका, गुम्स्याएर राखेका र पूरा गर्ने आँट नगरेका सबै कुराहरू मुनालाई सुनाए। लामो समयदेखि देखेको भए पनि त्यस्तो सपना पूरा गर्ने आँट उनलाई कहिले पनि आएको थिएन र अहिले बल्ल त्यस्तो आँट आएको भन्दै मुनालाई बल्ल बल्ल आएको त्यस्तो आँटलाई पनि नरोक्न यसरी अनुरोध गरेका थिए। ईश्वरमाथि मुटु छ साथी जङ्घार तरुला, ईश्वरमाथि मुटु छ साथी जङ्घार तरुला, असल गर्दा झन विघ्न परे बाटैमा मरुला, पृथ्वी वारी स्वर्गमा फेरि हेप्यारी भेटौँला। मदनको यस्तो मनै कुटुक्क खाने कुराले मुनाको मुटुमा झन गाँठो पार्छ, औडा हुन्छ। आफ्नो मुटुको टुक्रा मदन यसरी दुखी भएको त मुनाले के देख्न सक्थिन् र? मुटुमाथि ढुङ्गा नै राखेर भए पनि अन्तत उनले मदनलाई लासा जानको लागि अनुमति दिन बाध्य हुन्छन्। तर उनले चेतावनी पनि दिँदै भन्छन्, मलाई छोडेर गएपछि लासाकी ठिटीमाथि आँखा लगाउने होइन नि फेरि। मुनाले लासाका ठिटीहरूको बारेमा सुनेको कुरा बताउँदै भन्छन्, तिनीहरू त खुबै राम्रा पनि हुन्छन् रे, मिठो बोल्ने, मोहनी लाउने खालका हुन्छन् रे, त्यस्ताको मायाजालमा चाहिँ नफस्नु नि फेरि। यसरी मन अमिलो बनाउँदै मुनाले मदनलाई लासा दिने अनुमति दिँदै गर्दा मुनाको पीडा यस्तो थियो। सवारी होस् भन्नै त पर्यो मुक्तुनी मुटुको, नरुदी चरी पिउनेछ मरी आँसुको घुटुको भन्दै मदनले लामो सास फेर्दै भन्छन्, यो 4 महिनाको मात्रै वियोगले पनि तिमीलाई किन यति विघ्न तर्साएको हो कुन्नी? टाढा भए पनि तिमी त सधैँ मेरो मुटुको कुनामा रहिरहनेछौ। तिमी मेरो मनको ज्योति हौ, तिमीलाई मैले कहिल्यै छोड्ने छैन। त्यसैले मन छोटो नबनाऊ प्रिय मुना भन्दै उनी भन्छन्, नमान डर ईश्वर छ भर बुझाइ बसे मन, अँध्यारो हुन्न सधैँलाई प्यारी फर्केर आउला दिन, अँध्यारो हुन्न सधैँलाई प्यारी फर्केर आउला दिन भन्दै उनी सम्झाउँछन्। यो थियो मुना मदन खण्ड काव्यको पहिलो भाग मुना मदन संवाद। अनि दोस्रो भागमा मदनले घर छोडेको कथा प्रस्तुत हुन्छ। महाकवि देवकोटाले लेखेको मुना मदन खण्डकाव्यमा मदनले घरबाट बिदावरी भएको कुरा नलेखेको भए पनि मुना मदनको प्रेरणाको स्रोत मानिएको नेवारी लोकगीतमा भने त्यस बेलाको हृदय विदारक दृश्यको बारेमा पनि छोटो वर्णन गरिएको छ। यसरी बिछोडको बेला मदनले आँखाबाट आँसु चुहाउँदै आमाको खुट्टा ढोगेर बिदा भएका थिए। यसरी घर छोडेर हिँड्दा उनले मुनालाई एकपटक पनि फर्केर नहेरिकन हिँडेका थिए। बिदाईको बेला आँसु देखाउनुहुन्न भनेर मुनाले सकि नसकी आँसु रोकेर राखेको र मदन ओझेल हुने बित्तिकै उनले भलभली आँसु बगाउन थालेकी थिइन्। आफ्नी बुढी आमा र तरुनी मुनालाई घरमा छोडेर बिदा भएका मदनले भोट जाने बाटोभरि अनेक दुःख कष्ट सहँदै हिँड्छन्। डाँडा र काँडाका बीचमा नाकै ठोकिने ठाडै उकाला भएका बाटाहरू यस्तै हजारौं जङ्घार पार गर्दै हिँड्दा मदनले कतै हिउँले पुरै छोपिएको बाटो पार गर्नु पर्थ्यो त कतै कुहिरोले झ्याप्पै छोपेर दिउँसै अन्धकार बनाइदिन्थ्यो। चिसो सिरेटोमा आत्थु आत्थु भन्दै मदन उकाली ओह्राली डाँडा र काँडा छिचोल्दै हिँडेका थिए। त्यस्तो हिमाली चिसोमा अझ सिमसिमे पानी परेपछि भने मदनका हात खुट्टा नै हिउँ जमे जस्तो भएका थिए। यस्तो मुटु काम्ने चिसो असह्य भएपछि उनले बाटो छेउका पात पतिङ्गर जम्मा गरेर आगो बालेर अनि हात खुट्टा तताएका थिए। हात खुट्टा तातेर अलि सन्चो भएपछि उनले लासाको झलझल सपना देख्दै अगाडि बढिरहे। बाटोभरि थरी थरी मान्छेहरू भेटिन्थे। धेरै कपाल खौरेका लामाहरू भेटिए अनि ती लामाका गुम्बाहरू पनि देखिएका थिए। बाटोमा बस्ने भने राम्रो कुनै बन्दोबस्त थिएन।
त्यसैले मदनले चिसा स्याउला र घाँसपात ओछ्याएर सुत्नुपर्ने अवस्था थियो। त्यो जाडोले दाँत किटकिट किटकिट गर्दै भात पकाउँदा चिसोले गर्दा भात पनि राम्रोसँग पाक्थेन। यसरी पाक्दै नपाकेको भात काँचै भए पनि नखाई उनलाई सुखै थिएन। यस्तो एक महिनासम्म अनेक दुःख पीडा पाउँदै हिँडेपछि बल्ल उनी लासा पुगेका थिए। लासाको चमक धमक भने हेर्न लायकको थियो। हुन पनि दलाई लामा बस्ने सुनको छाना भएको अजङ्गको पोतला दरबार होस् या सुनमा कुँदेका बुद्धका मूर्तिहरू, ढुङ्गा ढुङ्गामा कुँदिएका रङ्गीन बुट्टाहरू हुन् या हिउँले छोपेका अग्ला टाकुराहरू, यी सबै देखेर मदन अत्यन्त दङ्ग भएका थिए। कलकलाउँदो चिसो पानी, चारैतिर हरियाली अङ्कुराउँदै गरेका बोट बिरुवा, त्यहाँका व्यापारीहरूका ठूला ठूला घर, खोला, पुल अनि सर्वत्र झलमल्ल लासा। त्यस्तै काला काला आँखा भएका, हस्तीहार जस्ता सेता, नौनी जस्ता छाला भएका त्यहाँका भोटिनीहरू पनि मदनलाई अत्यन्त सुन्दर लाग्यो। ती सुन्दरीहरूले मात्रै नभएर त्यहाँ सुनको झल्को भएको सहरले पनि मदनको मन लोभ्यायो। यति सबै हुँदा पनि मदनलाई नेपाल पनि त्योभन्दा कुनै कुरामा कम नभएको जस्तो भने लागेको थियो। हातमा गुरुमाला गन्दै ओम मणि पद्मे ओम मणि पद्मे भन्दै हिँडिरहेका कपाल खौरेका मुडुलो टाउको भएका भोटेहरूको सामु पुग्दा बटुवाहरू स्वतः निहुरेर अभिवादन गर्दै हिँड्ने गर्दथे। यसरी एकातिर मदन लासाको रमझममा भुलिरहेका थिए भने अर्कोतिर मुना भने घरमा रानी हराएको मौरी झैँ एक्लै परेकी थिइन्। बैंसले धपक्क बलेकी मुना नितान्त एक्लै थिइन्। जुनलाई चाँदी जस्तो सेतो बादलले छुँदा जस्तो सुन्दर देखिन्छ त्योभन्दा कम सुन्दर थिएनन् मुना। हाँस्दादेखि नै मिलेका दन्त लहरले कमलको फूल झैँ धपक्क बलेको मुनाको अनुहारमा सुनमाथि सुगन्ध थपिदिए झैँ देखिन्थ्यो। मदनको वियोगपछि भने मुनाको हाँसो स्यालको सिङ हराएको जस्तै गरेर हराएको थियो। उनी कुना पसेर एक्लै रोएर बस्न थालेकी थिइन्। खानपिनमा पनि ध्यान दिन छोडेकी हुनाले उनी दिनदिनै दुब्लाउन पनि थालेकी थिइन्। यो थियो मुनामदन खण्डकाव्यको दोस्रो भाग। अब तेस्रो भागमा मुनाको घरको बेहाल अवस्था र त्यसले निम्त्याएका विभिन्न घटनाक्रमहरूको बारेमा चर्चा गर्नेछु। मुनामदनलाई कथा रूपमा प्रस्तुत गरिएको यो प्रस्तुति तपाईँलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। मुनामदन खण्डकाव्यको छोटो परिचय सुरु गरौँ। नेपाली लोककथा च्यानलका दर्शकले माग गरे अनुरूप महाकवि लक्ष्मीप्रसाद देवकोटाको प्रसिद्ध कृति मुनामदन खण्डकाव्यलाई कथाको रूपमा उल्था गरेर यहाँ प्रस्तुत गर्ने क्रममा मुनामदन कृति के हो भन्ने बारेमा महाकविले कवितात्मक रूपमा लेखेको परिचयको गद्य सारांश यहाँ प्रस्तुत गर्दैछु। मुनामदन कथा नेपाली लोक साहित्यको एक महत्त्वपूर्ण कथा हो। तर महाकविले भनेको नभए पनि यो कथामा भएका घटनाहरू चाहिँ महाकविले यो कृति लेख्नुभन्दा अगाडि नै काठमाडौँको नेवार समुदायमा प्रचलित एक लोकगीतको कथासँग हुबहु मिल्छ। त्यसैले महाकविले सोही गीतलाई आधार बनाएर यो कथालाई झ्याउरे लयमा गाउन मिल्ने गरेर प्रस्तुत गरेका हुन् भन्ने बुझ्न कठिन छैन। यो नेवारी गाना जि वया ला लछि मदुनि शीर्षकको हो, जसको अर्थ हुन्छ म आएको एक महिना नि भएको छैन। यो छोटो लोकगीतको कथा र मुनामदनको कथा मिलेको भए पनि महाकविले भने यो लोकगीतको कथालाई अझ चाखलाग्दो र अझ मार्मिक ढङ्गले प्रस्तुत गरेका छन्। त्यसैले झ्याउरे भाकामा कवितात्मक रूपमा लेखिएको मुनामदनको कथा पढ्दा निकै नै रमाइलो लाग्छ। महाकविले यो काव्यको परिचय र विवरण पनि कवितामा नै यसरी लेखेका छन्। हे मेरा भाइ, हे मेरा बहिनी, पहाड सहरमा यो एउटा मेरो भक्तिको माला चढाए चरणमा भन्दै यसरी नेपाली भाइ बहिनीहरूलाई एउटा मालाको स्वरूपमा मुनामदनको कथा चढाएको भन्दै उनले अरू थप लेखेका छन्। म माला उन्न खासै जान्ने मान्छे त होइन, तर पनि आँसुले भिजेका केही फूलहरू जम्मा गरेर जानी नजानी यो माला उनेको छु।
अनि खासमा यो वास्तविक घटना नभएर सपनामा फुलेको फूल जस्तै एउटा काल्पनिक फूल हो, जसलाई मैले विपनामा ल्याएर प्रस्तुत मात्रै गरेको हुँ। यो फूलको वासनाले घर घरमा आँसु र हाँसु दुवै दिन्छ जस्तो लागेको हुनाले यसलाई यस रूपमा प्रस्तुत गरेको हुँ। यो माला, प्रेमको माला त्यत्तिकै नओइली जाओस् भन्ने मेरो कामना छ। त्यस्तै महाकवि लेख्छन्, नेपाली माटोमा मैले स्वर्गको किरण छर्केर अझ सुन्दर बनाउने प्रयास गरेको छु। यसमा केही विदेशी अत्तरले समेत नेपाली वासना भर्ने प्रयास गरेर यो सपना जस्तो धन बाँडेको हुँ भनेर महाकविले लेखेका छन्। त्यसपछि महाकविले सज्जन वर्गका प्रति शीर्षकमा यो कथाको प्रस्तुति अति नै मिठो नेपाली गानाको रूपमा अर्थात् झ्याउरे भाकामा गाउन मिल्ने गरेर लेखेको बताएका छन्। महाकविले यो कथा लेखनलाई खेत खनेर एउटा बिरुवा रोपेको भन्ने प्रतीक दिएका छन् र उनले त्यस बिरुवालाई स्याहार सुसार गर्ने जिम्मा चाहिँ पाठकहरूलाई लगाइदिएका छन्। अनि कथालाई एउटा झ्याउरे भाका न हो भनेर नहेप्न अनुरोध गर्दै त्यसमा भएका कुनै टुटफुट अथवा गल्तीहरूमा माफी गरिदिन पनि अग्रिम रूपमा माफी मागेका छन्। यो त भयो मुनामदन खण्डकाव्यको परिचयको सारांश। यसलाई लय लगाएर पढ्न अझ मजा आउँछ। त्यसैले मैले प्रस्तुत गरेको यो गद्यसँगै तपाईहरूले मुनामदन पुस्तकको कवितालाई लय हालेर पढ्ने मौका मिलेमा त्यो नछुटाउनुहोला, त्यसको छुट्टै मजा छ। मुनामदनको कथावस्तु नेवारी लोकगीत काव्य चिवयला लछि मदुनीसँग मेल खान्छ भनेर धेरै लेखकहरूले बताउने गरेका छन्। देवकोटा काठमाडौँमै जन्मेर हुर्केको हुनाले नेवार साहित्य र लोक संस्कृतिको प्रभाव उनमा पर्नु अस्वाभाविक पनि होइन। देवकोटाको मुना मदनका मुख्य पात्र मदन भने छेत्री छन्। तर परापूर्व कालदेखि नै युवाहरू ल्हासा गएर व्यापार व्यवसाय गर्ने नेवार समाजको ऐतिहासिक र व्यापारिक परम्परा पनि रहेको थियो। यसबारेमा विस्तृत चर्चा गर्नुभन्दा अगाडि सो नेवारी लोकगीति काव्यमा के के भनिएको छ त? जि वया ला लछि मदुनीलाई नेवारीमा नभएर अंग्रेजीबाट मैले नेपालीमा उल्था गरेको हुँ, त्यसैले यसको अर्थमा केही फरक भएको हुन सक्छ। यसको ओरिजिनल र नेपाली उल्था अन्त कतै फेला परेमा कृपया कमेन्टमा भनिदिनुहोला। पहिला यसको उल्था हेरौँ। केटी भन्छन्, हे आमा, बिहे गरेको एक महिना पनि भएको छैन, तपाईँको छोरो भने तिब्बत जान्छु भन्छन्। आमा, उहाँलाई तिब्बत जान नदिनुहोस्, उहाँलाई रोकिदिनुहोस्। सासु आमाले बेकममा भएको छोरा इलम नै गरोस् भनेर लासा गए हुन्थ्यो भन्ने सोचेको जस्तो बुझिन्छ। सासु आमा भन्छन्, हे बुहारी, उसलाई मैले कसरी रोकौँ, उसको यहाँ काम पनि त छैन। अनि केटी भन्छन्, हे आमा, उसको कुनै काम नभए पनि मैले ल्याएको सबै दाइजो उसैलाई दिउँला। सासु आमा भन्छन्, पिर नमान बुहारी, केही वर्षको कुरा त हो नि, फर्केर आइहाल्छ नि। केटी भन्छन्, हे आमा, पानी बिनाको माछा कसरी बाँच्न सक्ला? यो पटक छोरालाई नजान दिनुहोस् आमा। हे प्रिय पति, लासा जान्न भनिदिनुहोस् न, मलाई त लासा गएर केही होला जस्तो पनि लाग्दैन। अनि केटा भन्छन्, हे प्यारी, म धेरै समय बस्ने छैन, एक वर्ष या 2 वर्ष मात्रै त हो नि। केटी भन्छन्, मैले भनेको नमान्ने हो भने मलाई छोडपत्र गरेर जानुहोस्, बरु म आफ्नै आमासँग गएर बस्नेछु। यसमा जवाफ दिँदै केटा भन्छन्, म किन छोडपत्र गरौँ? यो घर पनि हेर्नु परेन, घरको काम गर्नु परेन? केटी भन्छन्, पानी नै नभई कमल कसरी फुल्छ? मलाई त फुल्छ होला भन्ने कुनै आशा छैन। अनि त्यो शुभ दिनमा शुभ साइतमा शुभ कार्य भयो। आँसुले बाटो छेक्नुहुन्न भनेर शान्त त रहनै पर्यो। मेरा प्याराले सबै सगुन दाहिने हातमा लिनुभयो अनि खुसुक्क देब्रे हातले आँसु पुस्नुभयो। फर्केर एक नजर पनि नहेरी बाटो लाग्नुभयो। यो गीत पुरा छ जस्तो मलाई लागेन, किनकि प्राध्यापक नर्मदेश्वर प्रधानले यसबारेमा विस्तृत विवरण दिएका रहेछन्। उनले दिएको विवरण अनुसार यो गीतमा केटीले नराम्रो सपना देखेको र त्यसपछि पनि अरू कथा थपिएको छ भनेर लेखेका छन्। प्रधानले मुनामदन र जि वाया लाछि मदुनी गीतिकथा शीर्षकको एक लेख लेखेका छन्, जसमा उनले उक्त गीत नेवारी लोकलय सिनाज्या अर्थात् रोपाइँ गीतमा आधारित भएको भनेका छन्। तर त्यो मात्रै नभएर उनी लेख्छन्, लासा व्यापार गर्न जाँदा श्रीमान श्रीमती बीच हुने विरह विरक्तिका विषयमा केन्द्रित पुराना गीतिकथाहरू नेपाल भाषामा थुप्रै छन्। त्यसैले यस्तै कथा यो एउटै मात्र नभएर अरू पनि छन् भनेर उनले बताउँछन्। तर यो कथा नै मुनामदनसँग बढी मिलेको उनको भनाइ छ।
यसरी मूल कथा समान भए पनि प्रस्तुतिको मामलामा भने दुवै कथामा आकाश जमिनको फरक रहेको छ। नेवारी गीत छोटो छ भने मुना मदन एक सानो भए पनि पुस्तक भरिको कथा हो। त्यसैले त प्राध्यापक नर्मदेश्वर प्रधानको निष्कर्ष छ, आधार कथावस्तुबाट प्रभावित भएरै पनि महाकविले मुना मदन खण्डकाव्यलाई जि वया ला लछि मदुनि गीती कथाभन्दा कता हो कता भिन्न, मौलिक सृजनात्मकताले सम्पन्न गरी मुनामदनको कथावस्तुलाई अत्यन्त मार्मिक, लयबद्ध, सङ्गीतात्मक शैलीमा प्रस्तुत गर्नुभएको छ। उनले यसलाई प्रष्ट रूपमा एउटा काल्पनिक फूल हो पनि भनेका छन्। मुनामदनलाई जि वया ला लछि मदुनीको प्रेरणा स्रोत मान्ने अधिकांश समीक्षकहरूको मत प्रधानसँग पनि मिल्ने खालकै छ। अब मुनामदनलाई महाकवि लक्ष्मीप्रसाद देवकोटाको मौलिक कृति भन्ने अथवा उनी अरू कतैबाट प्रेरित भएर सो काव्य लेखेका हुन् भनेर भन्ने जिम्मा तपाईँहरूको नै भयो। तर जेसुकै भए पनि महाकवि लक्ष्मीप्रसाद देवकोटाको लेखाइ, उनको काव्यकृति बेजोड भएको चाहिँ पक्कै पनि हो। यो मुनामदनको कथाको बारेमा तपाईँ के भन्नुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।